संसारभर छरिएर रहेका गैर आवासीय नेपाली संघ एनआरएनए को नवौं विश्व सम्मेलन मंगलबारदेखि काठमाडौँमा शुरु भएको छ। म, मेरो एनआरएन र मेरो नेपाल भन्ने नारासहित शुरु भएको गैर आवासीय नेपाली विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशनबाट आगामी 2 वर्षका लागि चुनावी प्रक्रियाबाट नयाँ नेतृत्व समेत चुनिनेछ। 3 दिनसम्म चल्ने सम्मेलनको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले पूर्वाधार विकासमा थप लगानीका लागि आह्वान गर्नुभयो। उहाँले अहिले मुलुकमा लगानीको वातावरण रहेको भन्दै लगानी गर्न आह्वान पनि गर्नुभयो। उहाँले गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्ने व्यवस्था संविधानमा रहेको भन्दै सो व्यवस्था चाँडोभन्दा चाँडो कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो।
पूर्वाधार विकास, शैक्षिक उन्नयन र लोक कल्याणका विविध क्षेत्रमा तपाईहरूले गर्दै आउनुभएको सहयोगका लागि हार्दिक धन्यवाद दिँदै यसको निरन्तरताको अपेक्षा गरेको छु। यसले मानिसलाई व्यक्ति, परिवार र समाजभन्दा माथिल्लो तहमा सङ्गठित गरी साझा राष्ट्रिय आकांक्षा एवं उद्देश्य प्राप्तिमा सबैको क्षमता र शक्तिको कुशल परिचालन गर्न सहयोग र प्रेरणा प्रदान गर्दछ।
सम्मेलनमा 81 मुलुकका गैर आवासीय नेपाली प्रतिनिधि तथा स्वदेशी र विदेशी सहित गरी कुल 1500 जनाको सहभागिता रहेको छ। सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज भट्टराईले उच्च आर्थिक वृद्धिको दिशामा मुलुक अघि बढेको बताउँदै उहाँले एनआरएनएले विभिन्न जलविद्युत आयोजनामा गरेको लगानी अझ बढाउन, सहरी क्षेत्रको यातायात व्यवस्था सहज बनाउन सघाउन आग्रह गर्नुभयो।
अलिकति सहरी पूर्वाधारमा कुराहरू बाँकी छन्। सहरी पूर्वाधारहरूमा पनि यहाँहरूको लगानी अपेक्षित छ। खास गरी सहरी यातायात, आधुनिक यातायात प्रणालीमा सहरी क्षेत्रका कतिपय पूर्वाधारहरू कन्भेन्सनदेखि लिएर आवास क्षेत्रहरूदेखि लिएर धेरै क्षेत्रहरूमा हामी क्रमशः लगानीलाई अघि बढाउने गरी जान सक्छौँ।
सम्मेलनमा गैर आवासीय नेपाली संघका अध्यक्ष भवन भट्टले आफ्नो 2 वर्ष कार्यकालको समीक्षा गर्दै गैर आवासीय नेपालीले गर्व गर्न लायकको काम गरेको बताउनुभयो। उहाँले देशको हितका लागि अझै सहयोग गर्ने बताउनुभयो।
कार्यक्रमहरूलाई सरकारले पनि केही महत्त्व दिएर अगाडि बढाउन पहल गर्ने मेरो विश्वास छ। गैर आवासीय नेपाली संघको अध्यक्षको हैसियतमा म आह्वान गर्दछु, आउनुहोस्, सहकार्य गरौँ, हामी तयार छौँ।
मंगलबार उद्घाटन भएको सम्मेलनमा बुधबार उम्मेद्वारले उम्मेदवारी दिने र त्यसपछि मतदानको प्रक्रिया आरम्भ हुनेछ। यस सम्मेलनमा अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत अन्य पदाधिकारी गरी कुल 42 जना निर्वाचित हुनेछन्। यस संघको आगामी नयाँ नेतृत्व चयनका लागि हुने मतदानको कार्यतालिका बुधबार निर्धारण गरिएको छ। संघको अध्यक्षमा 1 जना, उपाध्यक्षमा 1 महिला सहित 5 जना, महासचिवमा 1 जना, सचिवमा 2 जना, कोषाध्यक्ष, सहकोषाध्यक्ष, महिला संयोजक र युवा संयोजकमा एक एक जना निर्वाचित हुनेछन्। यसैगरी हरेक क्षेत्रीय समितिबाट एक एक जना गरी 6 जना क्षेत्रीय संयोजकहरू यस सम्मेलनबाट निर्वाचित हुनेछन्। एनआरएनए को यसरी भव्य उद्घाटन भइरहँदा संघमा राजनीतिकरण भएको भन्दै संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले भने सम्मेलन बहिष्कार गर्नुभएको छ। आगामी 2 वर्षका लागि संघको नयाँ नेतृत्वको दावी गर्दै हाल उपाध्यक्ष रहेका कुमार पन्त र कुल आचार्यले समूह नै बनाएर उम्मेदवारी घोषणा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा रूपेश कुमार यादव, काठमाडौँ।